केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। एकजना सम्राट थिए ईम्ब्राहिम। उनी राति सुतेका थिए। उनलाई लाग्यो कि घरको छतमाथि कोही हिँडिरहेको छ। उनले चिच्याएर भने कि को बेवकुफ हो, चोर फटा हो, छानामाथि के गरिरहेको छ? तर त्यो व्यक्तिले भन्यो, तिम्रो छानामाथि मलाई केही लिनु दिनु छैन, मेरो ऊँट हराएको छ, त्यसैलाई खोजिरहेको छु। महलको छानामाथि कहीँ ऊँट हराउँछ? ईम्ब्राहिमले सम्झे कि यो व्यक्ति पागल छ। तैपनि त्यो व्यक्तिको आवाजमा केही दम थियो र जब उसले भन्यो कि आरामसँग सुत, तिम्रो छानासँग मलाई केही लिनु दिनु छैन, म आफ्नो ऊँट खोजिरहेको छु। ईम्ब्राहिम रातभर सुत्न सकेनन् र सोच्न थाले कि यो व्यक्ति पागल हो या यसको कुनै योजना छ। बिहान उनले गाउँमा आफ्ना व्यक्तिहरूलाई पठाए त्यसलाई खोज्नको लागि, जो राति छानामा ऊँट खोजिरहेको थियो। म उसलाई भेट्न चाहन्छु। तर उसलाई खोज्न मुस्किल थियो, उसको कुनै नाम ठेगाना थिएन। तर दिउँसो जब दरबार मानिसहरूको भिडले भरिएको थियो, ईम्ब्राहिम सिंहासनमा बसेका थिए, तब उनको पहरेदार आयो र उसले भन्यो कि एकजना व्यक्तिले बाहिर ठुलै उपद्रव मच्याइरहेको छ र एकदमै बलियो पनि छ। ईम्ब्राहिमले सोधे, उसले के भन्छ? पहरेदारले भन्यो, उसले यो धर्मशालामा म केही दिन बस्छु भन्छ। र मैले उसलाई सम्झाएँ कि यो त राजाको महल हो, कुनै धर्मशाला होइन, उनको निवास हो, भाडामा कसैलाई बस्न दिइने ठाउँ होइन, तिमी अन्तै गएर बस। तब उसले भन्छ कि म त्योसँग भेट्न चाहन्छु जो यसलाई आफ्नो निवास सम्झन्छ। ईम्ब्राहिमले भने, उसलाई नछोड, त्यसलाई तुरुन्तै भित्र ल्याऊ। त्यो त्यही व्यक्ति हुन सक्छ जो राति छानामा ऊँट खोजिरहेको थियो। त्यो व्यक्तिलाई भित्र ल्याइयो। तब ईम्ब्राहिमले भने, यो कस्तो पागलपन हो, तिमी मेरो निवासलाई धर्मशाला, भाडाको घर भनिरहेका छौ। त्यो व्यक्तिले भन्यो, पागल त तिमी भएका छौ, किनकि पहिला पनि म यहाँ आएको थिएँ। तब एकजना अर्कै दोस्रो व्यक्ति यस्तै बेहोसी कुरा गरिरहेको थियो, तिमी थिएनौ। तब यो सिंहासनमा अर्को व्यक्ति भनिरहेको थियो कि यो मेरो महल हो। त्योभन्दा अगाडि पनि म आएको थिएँ। तब मैले एकजना तेस्रो व्यक्तिलाई यहाँ भेटेको थिएँ र म तिमीलाई भरोसा दिलाउँछु कि जब म फेरि यहाँ आउनेछु तिमी यहाँ भेटिने छैनौ, अरू कुनै भेटिनेछ र उसले पनि यो मेरो महल हो भनेर दाबी गर्नेछ। म कसरी मानौँ? ईम्ब्राहिमले भने कि उनी मेरो पिता थिए र जब तिमी उनीभन्दा पहिला आयौ नि, ती मेरा पितामह थिए। तब त्यो व्यक्तिले सोध्यो, अब उनीहरू कहाँ छन् त जसले यो मेरो निवास हो भन्थे? यो घर त जहाँको त्यहीँ छ, उनीहरू कहाँ छन्? ईम्ब्राहिमले भने, उनीहरू त यो संसारबाटै गइसके। यतिखेरसम्म ईम्ब्राहिमको हिम्मत टुटिसकेको थियो। तब त्यो व्यक्तिले भन्यो, यहाँ मान्छेहरू आउँछन्, जान्छन्, बस्छन्, यसलाई निवास किन भन्छौ? म यो ठाउँमा केही दिन बस्न चाहन्छु। साथीहरू, ईम्ब्राहिम सायद हिम्मतिला व्यक्ति थिए होलान्। उनी उठे र भने कि यदि यो धर्मशाला हो भने तिमी यहाँ बस, म यहाँबाट जान्छु। तिम्रो कुरा एकदमै ठिक छ, अबदेखि यो महल मेरो रहेन, अब म घरको खोजी गर्छु र जबसम्म मैले घर पाउँदिनँ तबसम्म यहाँ फर्किने पनि छैन। ईम्ब्राहिम ठुलो साधु भए, सिद्ध भए। उनले आफ्नो घर एक दिन पाएरै छोडे। हस् त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।